दिदीहरूलाई मैले हाम्रो दोस्रो गीत पनि सुनाएँ, कस्तो लाग्यो दिदीहरूलाई?
एकदम राम्रो छ।
आँसु आयो कि आएन?
यसले रुवायो पनि, यसले साँच्चै नै बवालको गीत छ, यसले देशै खान्छ जस्तो मलाई लाग्छ। जति पछि भयो उति
देशै होइन संसारै, देशै होइन संसारै।
संसारै खान्छ जस्तो लाग्यो राष्ट्र। आज म भाग्यले टङ्क बुढाथोकीको स्टुडियोमा आउन पुगेको छु र यो पाल्पाको, खास गरी पाल्पाको विशेषता भनेको करुवा हो र यो करुवा मैले टङ्क भाइलाई उहाँको काम देखेर उहाँलाई अझै उत्साह बढोस् भन्नको लागि पाल्पाको एउटा शान, पाल्पाको चिनो, पाल्पाको विशेषता मैले उहाँलाई हस्तान्तर गर्न लागिरहेको छु।
हस्, thank you so much दिदी, एकदमै धेरै खुसी लागेको छ। यो चाहिँ सधैँ अब स्टुडियो 9मै रहनेछ। दिदीले पनि मलाई स्टुडियो 9 भनेर यहाँनिर रिप्रेजेन्ट गर्नुभएको छ। So thank you so much दिदी। हजुरहरूले कुनै दिन स्टुडियो भिजिट गर्नुभयो भने यो पनि स्टुडियोमै देख्नुहुनेछ। धेरै धेरै धन्यवाद। नमस्कार, म टङ्क बुढाथोकी। आज फेरि एउटा हामी स्टुडियोको भिडियो लिएर आइरहेका छौँ यहाँ चाहिँ। सो धेरै खुसी लाग्छ, धेरै ठाउँबाट हामीलाई धेरै माया गर्ने दाई दिदीहरू आउनुहुन्छ। यतिखेर एकदमै धेरै खुसी लाग्छ। देश विदेशबाट हामीलाई सम्झेर माया गरेर धेरैजना हाम्रो स्टुडियोसम्म आउने गर्नुहुन्छ। सो हामीलाई हौसला दिनका लागि, अझै कामहरू यस्तै राम्रो गर्नका लागि हौसलाहरू पनि दिने गर्नुहुन्छ, धेरैजनाले सुझावहरू पनि दिनुहुन्छ। त्यसै गरी आज हामीसँग चाहिँ पाल्पाबाट पहिलोचोटि आउनु भएको छ दिदी। विशेष गरेर दिदीले हामीलाई भन्नु हुँदाखेरि चाहिँ टङ्क भाइहरूलाई नै भेट्नको लागि, हाम्रो टिमलाई नै भेट्नको लागि भनेर आउनु भएको छ। तीमाथि हाम्रो दोस्रो गीत मन बिनाको धनिलो 2 पनि सुटिङ भइरहेको भन्ने थाहा पाएपछि अझ धेरै खुसी पनि हुन्छ दिदी।
हजुर नमस्ते,
र हामीले दिदीलाई गीत पनि सुनाएका छौँ, अब दिदीले प्रतिक्रिया दिनुहुन्छ।
बस्ने आउनु।
यता हुन्छ दिदीले आफ्नो परिचय आफै दिनुहुन्छ दिदीले।
मेरो नाम इन्द्रा गहतराज, म पाल्पाबाट विशेष गरेर टङ्क बुढाथोकीलाई भेट्न भनेर म आएको छु र एआर र अशोकलाई पनि अति नै देख्न मन लागेर म यहाँ आएको छु। र सर्वप्रथम त मैले टङ्क भाइलाई धेरै धेरै धन्यवाद बधाई दिन चाहन्छु, किनभने टङ्क भाइले जुन काम गर्नुभएको छ यो हाम्रो राष्ट्रमा मात्र होइन अन्तर्राष्ट्रियसम्म यसले नाम कमाएको छ, निकै माथि पुग्नु भएको छ। र अशोकको लागि विशेष गरेर अशोक हिजो सडकमा गाउँदै हिँड्दै आफ्नो रगत पसिना बगाएर गाउँदै हिँड्दै दुःख गरेको मान्छेलाई हामीले भुल्नै नहुने एकजना व्यक्तित्व हुनुहुन्छ डिजे रूपक। उहाँले सडकबाट टपक्क टिपेर टङ्क बुढाथोकीको साथमा ल्याइदिनु भयो। आज साँच्चै भन्ने भने अशोकको भाग्य उदाएको छ। उहाँ जस्तो व्यक्तित्वको हातमा परेर आज अशोक राष्ट्र अन्तर्राष्ट्रसम्ममा नाम कमाउन सफल हुनुभएको छ। र मैले यसैबाट के भन्न चाहन्छु भने भाइको सङ्गीत जुन छ उहाँको सङ्गीत यात्रा सधैँभरि सफल भइराखोस्। जसरी सङ्गीत यात्रा सफल हुँदै जान्छ एआर बुढाथोकी र अशोक दर्जीको पनि सङ्गीतको यात्रा निकै माथि पुगोस्, म यही आशीर्वाद दिन चाहन्छु। र यो काम निरन्तर टङ्क बुढाथोकीले गर्नुहुनेछ। अशोकको जति बेलासम्म यो सङ्गीतमा उनको मन रहनेछ र उनका भविष्यका लागि हरेक क्षेत्रबाट उहाँले नै साथ दिएर अशोक माथि चढ्न सक्नेछन् भन्ने अपेक्षा पनि गरेको छु। र भाइलाई पुनः मैले धन्यवाद दिन्छु, बधाई दिन्छु र शुभकामना पनि दिन्छु। यो सङ्गीत यात्रा निकै सफल भएर जाओस्, पछिसम्म जीवनको अन्तसम्म पनि यो सफल नै देख्न पाऊँ मैले यो अपेक्षा गरेको छु। हस् त, धन्यवाद।
thank you so much दिदी। यता दिदी हुनुहुन्छ, दिदी पनि परिचय दिनुहुन्छ थोरै आफ्नो।
परिचय मात्र।
हजुर, मेरो नाम सरिता रिसाल। म मेरो फुपूको लागि यहाँसम्म आएको छु।
दिदी बिरामी हुँदाखेरि पनि यहाँ आउनु भएको छ, दिदीलाई लिएर एकदम खुसी लागेको छ। र यता त हजुरले चिनिसक्नु भएको छ, सीता दिदीलाई सबैले चिन्ने गर्नुहुन्छ। दिदी थोरै भनिदिनुहुन्छ केही ल?
अहिले यो बाल दिवसको बेला पनि छ होइन, त्यही भएर अब यी दुईटा बाल कलाकारहरूलाई यसो भेटघाट गर्ने, चिनजान गर्ने र विशेष गरी इन्द्राजीलाई टङ्कजीसँग अशोक र एआरसँग भेटाइदिने प्रयोजनको लागि म यहाँ आएको हो होइन। र म आज यो बाल दिवस पारेर यी बच्चाहरूमा सँगै एकछिन खेलौँ, रमाइलो गरौँ भनेर पनि आएको।
फर्स्टमा दिदी अनि आमालाई अनि उता दिदीलाई ए फुपू फुपू अनि सबैजना आमा दिदीलाई thank you so much भन्न चाहन्छु, त्यत्रो टाढोबाट आएर खेलाउनु ल्याइदिनु भयो।
मलाई फुपू भन्ने गर्छ, फुपू है, आजदेखि है।
अनि त्यसपछि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
बाबुहरूलाई फेरि म पुनः सम्झन चाहन्छु। साँच्चै नै हामी यस्तो चान्सले आइएछ बाल दिवसकै अवसर पारेर झन् खुसी लाग्यो। र यहाँसम्म टङ्क बुढाथोकीलाई भेट्नु भनेको मेरो लागि एकदम मुस्किलको कुरा थियो। र दिदीलाई मैले रिक्वेस्ट गरेँ, मेरो आदरणीय सीता दिदी, सीता पौडेल दिदीले मलाई यहाँसम्म लिएर भेट गराइदिनु भएकोमा मेरो आदरणीय दिदीलाई धेरै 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 हृदयदेखि धन्यवाद दिन चाहन्छु। यही भन्न चाहन्छु।
हस्, thank you so much. दिदीहरूलाई मैले हाम्रो दोस्रो गीत पनि सुनाएँ, कस्तो लाग्यो दिदीहरूलाई?
एकदम राम्रो छ।
आँसु आयो कि आएन?
यसले रुवायो पनि, यसले साँच्चै नै बवालको गीत छ, यसले देशै खान्छ जस्तो मलाई लाग्छ। जति पछि भयो उति संसारै खान्छ जस्तो लाग्यो।
देशै होइन संसारै खान्छ।
राष्ट्र अन्तर्राष्ट्रमा नै यो धेरै प्रभावित पार्छ, यसले प्रभाव पार्छ। र यसको लागि पनि भाइलाई जे दुःख गर्नुभएछ यसको लागि भाइलाई पनि फेरि पुनः धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much, thank you so much. असोज 10 गते हामी मनबिनाको धन ठुलो 2 रिलिज गर्दैछौँ। हजुरहरू सबैजनाले धेरैभन्दा धेरै आशीर्वाद दिनुहुनेछ।